यति बेला हामी चाबहिल बौद्ध सडक खण्डमा रहिरहेका छौँ। अघि करिब एक घन्टा मात्रै पानी पर्यो र त्यो पानी परिसकेपछि यति बेला यो सडक क्षेत्र यति धेरै जलमग्न बनेको छ कि सडकमा पानीको सतह धेरै भएपछि यात्रु वाहक सवारी साधन गुडाउन गाह्रो भइरहेको छ। विशेष गरी दुई पाङ्ग्रे सवारी साधनहरू, मोटरसाइकल गुडाउने चालकहरू र विशेष गरी पैदल हिँड्ने यात्रुहरूलाई धेरै गाह्रो भएको छ। यो चाबहिल क्षेत्र यति धेरै सडकमा अस्तव्यस्त बनेको छ कि वर्षौँदेखि यहाँको सडकको स्तर उन्नति नगर्दाखेरि, पिच नगर्दाखेरि, यहाँको ढल व्यवस्थापन नगर्दाखेरि यो समस्या बेहोर्दै आइरहेका छन् यो क्षेत्रको नागरिकले। तर सरकारले हेरेको नहेरी, सुनेको नसुने गरिरहेको छ र यो दृश्य अहिले हामी जो देखाइरहेका छौँ यो दृश्यले पनि यही भनिरहेको छ कि एक घन्टा मात्रै पानी पर्दाखेरि पनि यहाँको सडक जलमग्न बनेको छ, यात्रा कष्टकर।
तल घरमै छिरेको छ कहाँ छ? तल यहाँबाट तल जान्छ ठ्याक्कै टिफिन होमभन्दा अलिकति तल यो सबै भेल जति घरमै थियो त्यहाँ।
कहाँनिर
हजुर त्यो टिफिन होम छ नि सर, अलिक तलै हजुर, त्यो तार त यहीँ भइदिने
तेलटारभन्दा मुनि हो? यहाँ माथि पनि छ अरे।
पुरा यो भेलै घरभित्र थियो त्यहाँ।
यहाँ यो के छ, यो के छ? गुड बिचरा हँसिहाले। कतिपय सर्वसाधारणहरू लडिरहेका छन् र यहाँको सडक छिट्टै स्तर उन्नति हुनुपर्छ। हामी यहाँको दृश्य देखाउँदैछौँ तपाईँलाई। ल,
तल घरमै छिरेको छ कहाँ छ? तल यहाँबाट तल जान्छ ठ्याक्कै टिफिन होमभन्दा अलिकति तल यो सबै भेल जति घरमै थियो त्यहाँ।
कहाँनिर
हजुर त्यो टिफिन होम छ नि सर, अलिक तलै हजुर, त्यो तार त यहीँ भइदिने पुरा यो भेलै घरभित्र थियो त्यहाँ।
तेलटारभन्दा मुनि हो? यहाँ माथि पनि छ अरे। यहाँ यो के छ, यो के छ? गुड बिचरा हँसिहाले। यता दाईको बाइक लिउँ न, यो दाईले लिउँ न, अलिकति बोलिदिनुहोस् न।
म त त्यो बाइक त त्यहाँबाट यहाँ वारी फर्काएको। हजुर के बोल्नु पर्यो?
के भयो, के भयो?
ए बाढी ठुलो आयो होइन, सुनामी आयो जस्तो भइरहेको छ। म ऊ त्यो पारिपट्टिबाट बाइक एक्कासी हो त्यो यहाँ फर्काएर यहाँ लिएर आएर राखेको है। पङ्चर भयो त्यहाँ, बाइक पङ्चर भइदियो।
बाफ्रे, खै तपाईँको बाइक?
ऊ यही हो, पङ्चर भयो त्यहाँ के काँडामा पऱ्यो, मैले जुरुको बोकेर फट्टै लिएर आएको।
ए पङ्चर भयो। तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो?
म यहाँ अब मैचुभाल घर जान लागेको।
ए घर। ए तपाईँ घर यतै हो?
हजुर
यस्तो दृश्य कति भयो यतातिर देखिन थालेको चाबेलमा?
यो देखेको त अहिले 2-3 वर्ष भइसक्यो यस्तो देखेको।
र बाढी नै पस्या जस्तो भयो है यो।
अब यो त सुनामी आए जस्तो भयो।
सरकारले अहिलेसम्म हेर्न सकेन कि यो दृश्यलाई?
सकेन सकेन सकेन, कहिले पनि हेरेन यो।
केही भन्नु छ?
अब यही हो, भएको कुरा यति नै हो नि होइन।
गाडी यहाँ राखेँ होइन, अब क्रस गर्न गाह्रो भयो। धेरै भइसक्यो यस्तो भइराखेको त खै अब सरकारले पनि केही हेर्दा पनि हेर्दैन।
10 मिनट पानी पर्दा यस्तो हाल भयो।
यस्तो छ त्यही त। अब पारी जान घर जान कस्तो गाह्रो भइसक्यो कि मलाई त।
बाहिरतिर जान यहाँ अलिकति Oh my God. तपाईँको नाम चाहिँ?
मेरो नाम प्रवीण दङ्गाल हो। मैले भर्खरै यो पुस 16 गतेबाट सुरु गरेको पेसा होइन। मलाई यस्तो थाहा थिएन चाबेलमा यसरी भारी बेल यति पानी एकचोटि पानी पर्दै यत्रो भारी बेल आउँछ भनेर। मेरो आज लाखौँको क्षति भएको छ। अब यो कसले जिम्मा लिने हो होइन? यो विषयमा मलाई केही थाहा पनि थिएन। एक अचानक आज मेरो छिमेकीहरू यहाँ साथमा हुनुहुन्न थियो भने मेरो आज पुरै पसल बर्बाद हुन्थ्यो। अब यसमा चाहिँ अब स्थानीय निकायले हुन्छ कि सरकारले हुन्छ, कसरी हुन्छ, चाँडोभन्दा चाँडो यसलाई चाहिँ समाधान गरिदिनु पऱ्यो, नभए हामी गरी खाने मान्छेको एकदमै बिजोग भयो। म यही भन्न चाहन्छु। आज म हताशमा छु एकदमै होइन, एकदमै आत्तिएको छु। अब यत्रो सामानहरू बर्बाद भयो हेर्नु। आज छिमेकीहरू हुनुहुन्न थियो भने मेरो आज यहाँ लगभग 40-45 लाखको इन्भेस्ट भइसकेको छ भने मेरो त्यत्रो सामान बर्बाद भयो। अब यो लुगाहरू हो होइन, एकचोटि दाग लागिसकेपछि बिक्दैन। अब मलाई कति साह्रो पर्छ भोलिको दिनहरूमा हेर्नुहोस् होइन। यतिको भाडा खपेर एउटा परिवार, सामान्य परिवार भएको मान्छेमा मेरो क्षति कसले।
ए बिचरा राम्रो आयो, अडियो लिइहालौँ ल।
हो जान सक्नुहुन्न आमा तपाईँ अगाडि।
दाइ अलिकति बोलिदिनुहुन्छ दाइ, यो यस्तो दुर्दशा छ।
अब के बोल्ने, अब सरकारले गर्नुपर्ने गरिदिएन, के गर्नु होइन? खालि नेताहरू त्यही त हो नि, खान मात्रै खोज्छन्। बाटो यस्तो छ, मान्छेको यस्तो बिजोग छ, हेरिदिँदैन गरिदिँदैन।
हो यहाँबाट यो फालेको पनि हाम फालेको खिच्यौ
तल घरमै छिरेको छ बुद्धि कहाँ छ? तल यो तल जान्छ ठ्याक्कै टिफिन भन्दा अलिकति तल यो सबै भेलदेखि घरमै थियो त्यहाँ।
कहाँनिर रे?
हजुर त्यो टिफिन।
दर्शकवृन्द, देखिहाल्नुभयो चाबहिल क्षेत्रको यो दृश्य। चाबहिलमा मात्र होइन, राजधानीको दर्जनभन्दा बढी ठाउँमा आज यही हविगत भएको छ। सडकको स्तर उन्नति नगर्दा, ढलको व्यवस्थापनमा सरकारले एक इन्च पनि ध्यान नदिँदाखेरि बिहोर्नु परेको यो परिदृश्य हो र यो दृश्यबाट सर्वसाधारण आजित छन्। विशेष गरी व्यवसाय गर्ने र पैदल यात्रीहरूको लागि यो ठुलो समस्याको रूपमा देखिएको छ। यो पहिलोचोटि देखिएको समस्या होइन, योभन्दा पहिले पनि बारम्बार हरेक वर्ष बर्सातको समयमा होस् वा एक घन्टा मात्रै पानी पर्दाखेरि पनि यो दृश्य देख्ने गरेको छ। सरकारले कान खोलेर सुन्ने बेला भएको छ र आँखा च्यातेर हेर्ने बेला भएको छ यो दृश्य र समाधान गर्नुपर्ने समय आएको छ। अहिले पनि नगरे कहिले गर्ने? सरकार जनप्रतिनिधि चुनिएर पठाएर पनि सर्वसाधारणले यो समस्या बारम्बार बेहोर्नुपर्ने हो भने कहिले मुक्ति पाउँछ, देशका जनताले सुख पाउँछ र समृद्धिको नारालाई अनुभूत गर्न सक्छ? सरकार ध्यान देऊ। क्यामेरामा डिबी मगरको साथमा विक्रम श्रेष्ठ, चाबहिल क्षेत्र।